सबैलाई फेरि मेरो भिडियोमा स्वागत छ। आज हामी धान रोप्न जाँदैछौँ होइन। पछाडि यस्तो भिड छ होइन। पछाडि पछाडि मम्मी आन्टी सब हुनुहुन्छ। आज धान रोपाइ छ यतातिर पनि। आज असार 17, 18 कति भयो कति हो थाहा भएन। त्यो पनि आज धान रोपाइ सकेको छ। अझै धोपिरहेको मान्छेहरू पनि बाँकी छन्, धान रोप्नु राखेको होइन। अनि हामी अलि अगाडि यति त्यो स्कुल हो, सनराइज बोर्डिङ स्कुल। यो स्कुलमा चाहिँ हजुरहरूका दाजुभाइ बहिनीहरू छोराछोरी पढेछ भने राम्रो राम्रै छ स्कुल पनि। म नि पढे हो, तर यो स्कुलमा होइन, यो स्कुल उता थियो, उता सानोमा पढे हो, अहिले छैन। मेरो भ्लग धेरै लास्टै ढिलो आयो, त्यो हल्का मेरो भ्लग गाह्रो भएर नआएको, अहिले चाहिँ आएँ। अब बिस्तारै बिस्तारै आउँछ। यो पनि धान रोप्नु बनाएको, यो पनि लाइक सब्सक्राइब हेरिदिनु होला भनेर अनुरोध गर्दछु। हामी आइसकेका छौँ। यो त उखुबारीहरू छ होइन, उखुबारीहरू छ यतातिर। अनि यता चाहिँ धान रोप्नु सबै बनाएको हो। चेलीबेटीहरू आउँदै हुनुहुन्छ। मौसम पनि आएर खतरा छ गाइज। तर कहाँ हो मलाई थाहा छैन। मम्मी म पनि आज मलाई चाहिँ धान रोप्न चाहिँ आउँदैन, धान उखाल्न बिछान चाहिँ उखाल्न आएको हो। बारी आइसकेको छ। बरनथान मन्दिर ढोल्चुङ के जान्छ र, भगवान् पनि मान्नुपर्छ, सबै भगवान् मान्नुपर्छ। ए मान्छेहरूले धान रोपेर सकिसक्यो। उता पनि हो, उता उता पनि मान्छेहरू पर पर पनि रोपिरहेछन्। यस्तो राम्रो खुल्ला आज चाहिँ दामी छ कि धान चाहिँ उता 1-2 बिघा रोप्नलाई आएको हामी चाहिँ 15 जना फिक्स, 15 जना त्यही रोप्न आएको हामी चाहिँ। ओ उहाँ अङ्कल आन्टीहरूले चाहिँ धानको बिछान उखाल्दैछन्, म पनि जान्छु, सबैजना उखाल्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ए यस्तो दामी भ्यू छ। हस् त भिडियो यहीँसम्म, बाई बाई। गाइज यो चाहिँ यो बारी होइन, यहाँसम्म छ, यहाँदेखि त उहाँ माथिसम्म छ होइन, माथिसम्म छ। माथिबाट चाहिँ यता उहाँ उता उताको यो त्यहाँदेखि अनि यहाँ यहाँ दुई कट्ठा होइन, 2 बिघा, 2 बिघा यहाँ 2 बिघा। बुढो त्यसै धनी भएको होइन, धनी छ नि यार। ए यस्तो छ यतातिर चाहिँ पुरै धान रोपिछ। ऊ हो यसले चाहिँ भुँडी थुङ्छ, यसको छेउछाउ चाहिँ जानु हुँदैन हामी होइन। यसको छेउछाउ गयो भने चाहिँ भुँडी थुङ्छ। यसले चाहिँ साँप माछा भ्यागुताहरू खान्छ, बकुला भन्दा पनि ठुलो। म चाहिँ बिछान भ्याउँदैछु, त्यो 5वटा 6वटा लिएर आइसकेको छ। हात चाहिँ लास्टै दुख्छ, काम गर्नुपर्छ, त्यसै बसेर खाना कसैले दिँदैन, काम गर्नुपर्छ। यस्तो यस्तो बारी छ, माथिसम्म छ, 2 बिघा, 2 बिघा कति कट्ठा छ होइन। काम गर्न अप्ठ्यारो भएपछि हातले मोबाइल चलाइदिएन नि त, उनीहरूले यस्तरी बनाउनुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो भएपछि मजा आउँछ नि त, फोन अलि हल्लिन्छ कि, हल्लिने टाइपको छ। बिछान उखाल्नुपर्छ कि क्यामेरा पक्र्नु कि उयो पक्र्नु जस्तो हुन्छ, त्यसलाई यो भ्याउँदैन नि त। यतिको भए पनि भिडियो हुन्छ नि त, हल्लिन्छ कि हल्लिँदैन थाहा भएन। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो अनुहार चाहिँ आउँदैन, अरूको अनुहार मात्रै आउँछ। यस्तो भुटी चाहिँ उहाँ छ। म एउटा खोला त भर्खर फोन कालो भयो भएर होला, कसैले यहाँ आँखै जाँदैन नि त, काम जान्छ। अब आन्टीहरूको कुरा पनि सुन्नु होला। म जाँदैछु। ल ल ल।
हाम्रो त छैन यसमा नि टाढा। मासुलाई त्यो कमिला त टोके टोके गरेको। पुग्यो।
हँ? एउटा कोलाको पुग्यो छैन?
छैन छैन,
ए, पातलो पातलो छर्नु।
पातलो त छ रे। क्यामेरा हल्लिन्छ, आफैले मिलाएर हेरिदिनु होला। काम गर्दाखेरि म भिडियो गर्न अप्ठ्यारो हुन्छ, त्यसलाई यो टेक्नोलोजी चाहिँ काम लाग्यो मेरो लागि। मेरो दिमागले सोचेको थियो। बाफ्रे उहाँ पो हो त है। आम्मा कम छैन बिच्छन। लौ कहाँ उतासँग यता टाँसीमा जहाँ छ है। यस्तो पाराले सब उखाल्दै दिन जान्छ। यो सकिएपछि चाहिँ सबैजना आउँछन्। मलाई बिछन बोक्नु चाहिँ सबभन्दा गाह्रो काम हो। यसलाई चाहिँ यस्तो गर्ने अनि एउटै ठाउँमा गयो त्यहाँ एउटै ठाउँमा गयो बारीमा। ओ यत्तिकै थियो हुनुपर्छ है, फाल्नुपर्छ। एउटा कोला चाहिँ पटिसक्यो। त्यो बारी यो यहाँबाट चाहिँ पुरै उहाँसम्म तल माथिसम्म छ। एउटा कोला चाहिँ धानको बिछानले भरिसकेको छ। यहाँ पनि अघि नै ल्याएर हालेको थियो त्यतिकैको, उ त्यहाँ बाँकी छ। अनि सबैतिर हालेपछि अब यो आन्टीहरूलाई भनिदिन्छु, हाम्रो 15 जना छन्, 15 जनामा 10 जना आउँछन् रोप्छन्, अनि 5-6 जना चाहिँ हामी त्यहाँ उखाल्छौँ। किनकि अहिले भ्याउँदैन उखाल्दै दिन, यो उखाल्दै गरेको भने त दिन त्यत्तिकै जान्छ। त्यसको लागि सबैजना सोप्छन्। अहिले हावा चलिरह, पानी पनि छुम्का छुम्का छिटाइरहेछ। सानो कोला एउटा भरियो।
एउटा भर्यो।
सानो कोला अब दुइटै सानो कोलामा भर अनि ठुलो कोलामा सुरु गर।
ओके
ठुलो कोलामा भरिसकेपछि अनि रोप्नु पर्ने।
हुन्छ। बाँकी छ यहाँदेखि उहाँसम्म त 2 बिघा भनेको यहाँ गइ 10, 15, 30 कट्ठा होला सायद, न त पाँच होला। ए यसरी फाल्नुपर्छ। आन्टीहरू आउँछ रोप्नु। यस्तो ढुङ्गा ढुङ्गामा कसले रोप्छ बे? ल कति कतिको पावर भनेर फालेको पुगेन भयो अरे। ल ल ठ्याक्कै बराबर भयो त। अझै त्यहाँ यहाँ बाँकी छ। अझै एकचोटि ल्यायो भने चाहिँ यो कोला भरिन्छ। यो चाहिँ भरिसकेको छ, त्यो पनि भरिसक्यो। हामी हिले हिले मत जाएंगे। पहिला यहाँ उखुबारी थियो, अनि उखु चोर्न हामी साथीभाइहरू आउँथ्यो। अहिले त केही छैन। आया मऱ्यो। उता पनि उखुहरू छ। त्यो उखुहरू पनि ठुलो भयो भने चोर्न चाहिँ आउनु पर्ला, तर खासै ठुलो भएपछि होला त्यति मजा आउँदैन, चोर्न जानु मन लाग्दैन। किनकि ठुलो किन भएको भन्दाखेरि हामीले ठुलो भएपछि सब कुरा बुझिन्छ नि त। सानोमा त अब मजाको लागि, अब रमाइलो लागि भन्दा हामी चोर्न जान्छौँ। तर अहिले सबै गाउँमा पनि कोही छैनन्, सब आफ्नो बाटो कर्तव्य पक्रेर गएका छन् काठमाडौँतिर, अब विदेशतिर सब आफ्नो लाइनमा छन्। सबैले आफ्नो कर्तव्य बुझाउन देश छोड्नु परेछ, केही छैन। सबैलाई मिठो मिठो सम्झना छ, दाजुभाइ इष्टमित्र सबैलाई सम्झना छ। भिडियोलाई लाइक सब्सक्राइब गर्नु होला, अझै पनि गर्नु भएन भने गर्नु होला। अझै रोपेपछि सबका इन्टरभ्यू लेना है हमको। चलो गाइज,
अनि जान्छु र अनि पछि त जान्न। त्यो आइमालाई त म कहिले पनि
फोन गर्दा
सरस्वतीलाई
सन्चो छैन कि, त्यही भएर होला।
अनि
अनि त्यो
भनेको भने गऱ्यो भने चाहिँ त्यो बोली काट्न नसकेर मात्रै हिँड्यो कि।
के अरे, अनि त्यो भएर त
पनि झऱ्यो भरिसक्यो दुइटा पल। या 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 यो बाटो जानु हुँदैन। This is my रङ बाटो।
अनि यो गएर उसको छैन त, यो के हो?
सबैजना धान रोप्नु जानु भइसक्यो।
यत्तिकै रोपेर अङ्कललाई पठाएको यहाँ, अङ्कलले जानु तपाईँ हेरेर
दत सबैले धान उठायो, धानको बिछान लिएर भागिसक्यो रोप्नेलाई। 2 4 6 8 9 10 11 12 13 14 15 16 जना।
दुई चार दिन भएर पहिरो भयो पानी लाग्ने।
जान्छ भनेर कुमारीको उखाल्यो, ऊ कान्छीको उखाल्यो, लास्टमा आफ्नोले पुग्यो। ओइ नानी ओसार, उखाल्नु पर्दैन, ओसार।
हजुर ओसार्नु
अँ
हजुर कतिजना? 2 4 जना भने 10 जना होला, 10 जना हुनुहुन्छ। ल बिचमा यसलाई उहाँ यो मोटर रहेछ। यसलाई चाहिँ वाह यहाँ यार, ल कहाँ राख्नु? यसलाई पनि उहाँ ड्राप। सबै त्यो बाटी यहाँ भइसक्यो। अब उता लिन जानु पर्दैन, किनकि उहाँ सब आन्टी दिदीहरूले भाउजूहरूले सबै उहाँ ल्याउनु भइसक्यो। म जान्छु त्यहाँ लिन।
हाम्रो साथीको 6 जना, 4 भाइ छोरा 2 जना छोरी। के अरे?
म चाहिँ धान रोप्न उखाल्न आइसकेको छु। अब यो धानलाई चाहिँ उखालेर यसको यो धानलाई उखालेर यसको माटोहरू फाल्नुपर्छ। फालेर यसलाई बाँधेर अनि यसलाई लगेर बारीमा ठाउँ ठाउँमा राखिदिनुपर्छ। अनि आन्टी मम्मीहरूले रोप्नुहुन्छ, सबै रोप्नुहुन्छ। मेरो काम चाहिँ उखाल्ने, हल्का उखाल्ने ओसार्ने काम मात्र हो है।
म त अस्ति कति 5-6 महिना भइसक्यो खाएँ।
काहीँ
आलीको बिउ के के गरेर त्यहाँ टसाएको है?
खाँदैनन्।
ल
सब्जी त जोतेको छैनन्, रोपेनन् भन्दै। सब्जी जोताएको छ रोइन्छ, रोपेनन् भन्दै।
कहाँ जोत्दैन रोप्दैन
त्यहाँ हेर त कस्तो छ, मैले पानी पटाएर अझ रोपिदिएँ।
हाम्रो हो र ड्याम डुम रोप्दैन हाम्रो काम के भोलि
रहन्छ रहन्छ, तिमीहरू जति छिटो रोप्यो नि रहन्छ।
यत्रो 2 बिघा भने यहाँ हो। मलाई त भोक लागिसक्यो।
आज म खान खान त म घरै गएर खाने कुरा पो गर्थेँ, कस्तो खालको मान्छेहरू त है।
आमालाई फोन गरेर खाजा ल्याउनु भन्नु।
भनिहाल, अहिले भन्दा ओर्दा भरेसम्म ठिक्क ल्याइपुऱ्याउँछ।
अनि खाएपछि सबै लट्ठ पारेर आनन्दले भुँडी बोकाएर बस्नु होला खाजा खाएपछि त।
हाम्रो भुँडी के तिमी बोकिदिने?
धान रोपेर सक्यो
त्यतिमा
धान रोपेको यस्तै बारीमा पानी पटाएको
हो, यस्तै हो कि।
यत्तिकै उयो गरेर पानी पठाइदिएको। कुमारी आइसक्यो, कुमारी गयो।
हामी चाहिँ धान रोपेर घर जाँदैछौँ। अब 2 बिघामा चारवटा कोला सकायो, अब फेरि भोलि रोप्ने है। आज चाहिँ यति नै। ए सब अङ्कल आन्टी भाउजू सब ठुलोमम्मीहरू उताबाट आउँदै हुन्छ। हामी यता चाहिँ सर्टकट, आन्टी र म चाहिँ सर्टकटबाट आएको। अब हामी फर्स्ट टाइम आइपुग्यो, आउँदै हुनुहुन्छ। लाइक सब्सक्राइब गर्नु होला।
नहाले
हजुर
नहाल्ने
के भन्नुहुन्छ भन्नु।
त्यहाँ भिडियो नहाल्नु भनेको।
त्यो झ्याउ झ्याउ।
सब अनुहार छेउछेउमा आउने भिडियो।
सबै आन्टी ठुलोमम्मीहरू आउँदै हुनुहुन्छ। ए माइली के भन्नुहुन्छ भन्नु न। दिपा दिदी के भन्नुहुन्छ?
रक अनि सक।
बात तो सही है।
आन्टी भाउजूहरू आउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भाउजू?
मैले
अघि आफैले बनाउनु भएको छ त।
हँसिया छ।
किन लुक्नु भएको हो?
घर उतै हो।
हाम्रो चोकमा हो।
ए उता चोकमा।
भिडियो मन परे लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर पनि गर्नु होला। आजलाई यति नै एन्ड बाई।